वान पिक्स नेपालको फेसबुक पेज र युट्युब च्यानलमा तपाईहरुलाई आजको नयाँ एपिसोडमा हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। म फेसबुकमा जान्छु। मेरो फेसबुक पेजमा झुक्केर चाहिँ यो प्रोफेसनल मोड टर्न अफ भएको थियो। मेरो पर्सनल प्रोफाइलमा जान्छु। यहाँ चाहिँ कहीँ देख्नु भएन प्रोफेसनल ड्यासबोर्ड। यहाँ चाहिँ तपाईको यहाँनिरको यो थ्री डटबाट हेर्न मिल्छ। यो थ्री डटमा यसरी हेर्ने बेला यहाँनिर कहीँ पनि छैन टर्न अन भन्ने, टर्न अन प्रोफेसनल मोड। र यही प्रोफाइल मैले ल्यापटपबाट लगइन गरेर हेर्ने बेला त्यसमा पनि देखाइन। अब यसको एउटा सोलुसन छ, तपाईलाई पनि यस्तो समस्या आउन सक्छ। अहिले चाहिँ फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको लागि नेपाललाई पनि एलिजिबल कन्ट्रीमा राखेको छ। भर्खरै यो अगस्त 21 देखि राखेको छ। पहिले चाहिँ अरू देशबाट गर्नु पर्थ्यो। अब यसमा ढिलो नगरेर यसमा चाहिँ एउटा के छ भनेपछि तपाईको फोनको सेटिङमा जानुहोला। अनि त्यसपछि एप्समा, यसमा गइसकेपछि यो क्रोम छ, तपाईहरुले चाहिँ अहिले म यहीँनिर देखाइरहेको छ एप्समा। अब सी अल गर्न पनि सक्नुहुन्छ, यहाँनिर सी अल गरेर सर्च गर्न पनि सक्नुहुन्छ। म फेसबुकलाई सर्च गरेर अनइन्स्टल गरिदिन्छु। अहिले चाहिँ डिस्टर्ब गरिरहेछ, यो फोर्स टु स्टप गरेर काम गरेन, एकछिन यसलाई चाहिँ अनइन्स्टलै गरिदिन्छु। अनि त्यसपछि अर्को चाहिँ क्रोममा चाहिँ क्रोमलाई पनि यसको चाहिँ क्रोममा गएर यो पनि स्टोरेज डेटा चाहिँ क्लियर गरिदिन्छु, क्लियर स्टोरेज गरिदिन्छु, क्लियर, ओके। अझै यहाँनिर युजर डेटा बसिरहेछ, यस्तो भयो भने यसले काम गर्दैन, क्लियर क्यास गरिदिन्छु। अनि क्लियर क्यास गरेर क्लियर स्टोरेज गर्नुहोला। अब यो चाहिँ फर्स्ट टाइम खुल्छ, फेसबुकलाई अहिले डाउनलोड गरौँला। अब फेरि क्रोममा जाउँ। क्रोममा गइसकेपछि यहाँ चाहिँ मलाई चाहिँ सोधिरहेको छ सुरुमा, yes I mean, no thanks, got it. यसमा चाहिँ facebook.com हानिदिउँ, फेसबुकमा गरिदिउँ। यहाँ आइसकेपछि तपाईँको युजर नेम र पासवर्ड राख्नुहोला। यसरी युजर नेम र पासवर्ड राखिसकेपछि लगइन गर्नुहोला। यहाँ चाहिँ ट्राई एनदर वे गर्नुहोला। तपाईँको चाहिँ भेरिफाइड अर्को डिभाइसमा नहुन सक्छ, मेरो चाहिँ अर्को डिभाइसमा भएर यो देखाइरहेछ। अब यसमा चाहिँ वाट्सएपमा चाहिँ एउटा कोड मागौँ। अनि वाट्सएपमा कोड आएपछि 1 मिनटभित्र इनपुट गरिसक्नुपर्छ। ल वाट्सएपमा आयो, यसमा चाहिँ कोड म कपी गरिदिएँ। कपी गरिसकेपछि यता फेरि यसमा आएर पेस्ट गरिदिन्छु। 1 मिनटभित्र यो राखिसक्नुपर्छ। कन्टिन्यू गरिदिनुहोस्। राखिसकेपछि सेभ बनिरहेछ, मैले सेभ गरेन इन्फोहरू। एकपटक वान टाइम लगइन हो, बाँकी एपमै चलाउने हो। यो भइसकेपछि तपाईँको अब यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको पिक्चर यहाँनिर देखाइरहेछ। यसैमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि देखाउनेछ। अनि यसरी यहाँ थ्री डटमा क्लिक गरेर हेर्नुभयो भने टर्न अन प्रोफेसनल मोड देखाइरहेछ हैन, अघि नदेखायो होला, यहाँ देखायो हैन। अनि एउटा कुरा चाहिँ यसमा चाहिँ तपाईँको फेसबुक र पहिले लगइन भएको इमेल छ भने त्यो लगइन नगर्नु होला। अब यो पनि देखाइन भने बाइचान्स तपाईँको देखाइन भने यहाँनिर माथि आएर यो क्रोमको थ्री डट, फेसबुकको थ्री डट होइन कि तपाईँको फेसबुकमा होम पेजमा हुने बेला तिनवटा लाइन देखाउँछ, यो नझुक्किनु होला। यहाँनिर यो होइन, यो माथिको वालामा चाहिँ आएर डेस्कटप मोडमा स्विच गर्नु होला। यस्तो देखाइन भने यसरी तपाईँको आइफोनमा तल हुन्छ, यसरी डेस्कटप साइडमा गर्नु होला। यहाँ गरिसकेपछि तपाईँको प्रोफाइल खुल्छ। नखुलेको खण्डमा यो ब्लक गरिदिन्छु, क्यान्सल। प्रोफाइल नखुलेर होम पेजमा छ भने अघिको जस्तै गरेर तपाईँको यहाँ कर्नरमा पनि हेर्न सक्नुहुन्छ, यहाँबाट पनि हुनसक्छ। अब तपाईँको म अलिकति जुम गर्न मिल्छ, यसमा चाहिँ जुम गरिदिन्छु डेस्कटप साइडमा। अनि यहाँनिर गएर तपाईँको प्रोफाइलमा जानु होला। अनि प्रोफाइलमा गइसकेपछि अनि अलिकति यहाँनिर थ्री डट छ, थ्री डटमा हेर्नुभयो भने यहाँनिर अब टर्न अन प्रोफेसनल मोड छ। अब यसलाई चाहिँ यसरी टर्न अन प्रोफेसनल मोड गर्नुभयो भने यहाँबाट हुन्छ टर्न। मेरो नेट स्लो चलिरहेको छ, वाइफाईले काम गरिरहेको छैन, डाटाबाट चलाइरहेको छु। डन गरिदिनुहोस्। अब यसमा अब तपाईँको प्रोफेसनल मोडमा चाहिँ अन भयो। यहाँनिर तपाईँको फलोवर्स फलोइङ भन्ने देखिरहेको छ। अब यो यहाँ प्रोफेसनल ड्यासबोर्ड देखायो। अब यसमा भएन भने यहाँ पनि टर्न अफ भनेर पनि देखाइरहेको छ। यसरी जुम गरेर सक्नुहुन्छ। अब टर्न अफ प्रोफेसनल मोड भन्ने पनि दिइरहेको छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ क्याच भएन भने त्यस्तो भयो, होइन भने दुइटैमा क्रोमलाई पनि क्लियर डेटा गर्नुहोला, फेसबुकलाई क्लियर डेटा गर्नुहोला। क्लियर डेटा गर्ने बेला त्यहाँ चाहिँ अघिको जस्तै डेटा देखायो भने एकपटक अनइन्स्टल गर्नु होला फेसबुकलाई, अनि त्यसपछि क्रोमबाट यसो लगइन गरेर लास्टमा लगआउट गर्नु होला। लगइन गरेर यो अन गरिसकेपछि बल्ल फेसबुकलाई अनइन्स्टल गरेर चलाउनु होला। म यहाँबाट लगआउट गरिदिन्छु, यो बन्द गरेँ। अब हामी चाहिँ प्ले स्टोरमा गएर फेसबुक चाहिँ इन्स्टल गरौँ। तपाईँले यसरी सर्च गर्नुहोला, सर्च गरेर फेसबुक आउँछ, यसलाई इन्स्टल गरेर एपबाट चलाउनु भयो भने तपाईँको चाहिँ त्यो देखाउँछ। अब ओपन गरिदिउँ यहीँबाट। फर्स्ट टाइम ओपन गर्ने बेला तपाईँ चाहिँ लगइन चाहिँ गर्नुपर्ने हुन्छ। ल, मेरो पहिलेको मेमोराइज गरेर कन्टिन्यू गरिदिन्छु। यहाँ पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँ पनि त्यही हो, ट्राई एनदर गरेर म एप्रुभ गर्छु। ल, ट्रस्टेड डिभाइसबाट ट्राई गरेँ, मेरो ल्यापटपमा लगइन छ है। यसले मानेन भने तपाईँले वाट्सएपबाट गर्न सक्नुहुन्छ। म चाहिँ यतैबाट गरिदिन्छु। यहाँ आइन, म वाट्सएपबाटै पठाइदिन्छु। वाट्सएपमा गेट कोड, यो चाहिँ कपी गरौँ यो कोडलाई, अनि यता आएर पेस्ट गरौँ। टु फ्याक्टर अथेन्टिकेसन अन गरे हुनाले मेरो चाहिँ यस्तो देखाएर आउँछ प्रत्येक पटक। ल, सेभ गर्छु, अर्को पटक चलाउन सजिलो हुन्छ। स्किप। अब यहाँ चाहिँ मेसेन्जर नोटिफिकेसन आइरहेछ। अब चाहिँ यहाँनिर तपाईँको प्रोफाइलमा गएर हेर्नुभयो भने प्रोफेसनल ड्यासबोर्ड आइसकेछ। थ्री डटमा हेर्नुभयो भने यहाँनिर टर्न अफ भनेर दिएको छ। अब यो दुईवटा मेथड चाहिँ एटेम्प गर्नुहोला। भिडियो अलि लामो भए पनि नआत्तिएर डिटेलली हेर्नुहोला, अनि तपाईँको भइजान्छ।